जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले ओली र लेखकलाई पत्र पठाएर बयानमा बोलाउने तयारी गरेको हो। आयोगले उनीहरूलाई 2-3 दिनको म्याद राखेर आज भोलि नै पत्र पठाउने तयारी भइरहेको आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू बयान दिन नजाने बताउँदै आउनु भएको छ। शर्माले काठमाडौँ महानगरका मेयर बालेन शाहबारे भने बयान लिने वा नलिने भनेर कुनै निर्णय भइ नसकेको बताउनु भएको छ। यसअघि राष्ट्रिय मानवाधिकार आयोगले समेत तत्कालीन गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, काठमाडौँ महानगरका प्रमुख बालेन शाह लगायत 146 जनासँग सोधपुछ गरिसकेको छ। यस्तै मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। यसअघि नै आयोगले ओलीलाई सोधपुछका लागि आयोगमा आउन आग्रह सहितको पत्र पठाएको आयोग स्रोतले बताएको छ।